यो चाहिँ पैँचो भनेको ब्रान्ड चाहिँ गुल्मीमा बनेको रहेछ, नेपालको गुल्मीमा है। यो मलाई पहिला पनि थाहा थियो कि म पैँचोको अचार धेरै नै खान्थेँ, तर मैले यसको विज्ञापन गरेको चाहिँ होइन। अब यसको विज्ञापनै गर्नु पऱ्यो नि।
अहिले त अचार खाँदै राम्रो आउनु छोड्यो।
पहिलाको जस्तो अचारमा चाहिँ क्वालिटी छैन है पैँचोमा, जसले जे भने नि। अब यो जाम चाहिँ कस्तो म चाख्छु अनि भन्छु है। यो लोकलै सुप खाउँ, थोरै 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 बस बस बस। लोकल कुखुरा सुपै मिठो नि।
कहिले काहीँ भाग्ला खसी पाउँदैन कि।
मलाई खुट्टा खानु।
मासु खाने साला भएन होइन त अबदेखि मासु खाने दाजुभाइ भने
अब मासु खाने दाजुभाइबाट मासु खाने साला भेट्ने होला छ।
भाइ हिँडेको।
यस्तै गरी खाँदै गयो भने म छिटै भिनाजु भेटिहाल्छु।
सुरु।
एउटा घडी उपहार आयो दिदी भिनाजुकोमा आउँदाखेरि, जुन घडी चाहिँ मलाई
बोक्नै गाह्रो हुन्छ यो
यो लाएर हिँड्यो भने चाहिँ हात गल्ने रहेछ।
झोलामा राख्ने मान्छे भएर ठ्याक्कै निकाली लाउने।
हेलो हेलो, नमस्कार नमस्कार, सबैजनालाई स्वागत छ। आज पनि अब फेरि भिडियो बनाउनै पऱ्यो होइन, भिडियो त हरेक दिन हाल्नुपर्छ भनेर कमेन्ट आउनु थालेको छ आजभोलि चाहिँ। अनि तपाईँहरूको के छ खबर? आज चाहिँ म फेरि अर्को दिदीकोबाट निम्तो आएको छ, माइली दिदीकोबाट होइन। अब आउँदिनँ म त्यतातिर भन्दाखेरि पनि यतै आऊ यतै आऊ खाना खाना, के एक्लै एक्लै खाना खाने, हामी बनाउँछौँ भनेर भन्नुभएको छ। आज दिदीकोमा खाना खान जाने कुरो भइरहेछ मेरो चाहिँ होइन। फोन दुई तिनचोटि आइसक्यो, म आउँदिनँ यतै आऊ न त सबैजना भन्दाखेरि ए भान्जा भान्जी केटाकेटी लिएर कति हिँड्नु, तिमीहरू आऊ भनेर कुरा गर्नुभयो होइन। अनि खानै बोलाउँदा पो किन जानु त भने जस्तो नि लाग्छ फेरि, काम गर्न बोलाउँदा त जानुपर्छ, खाना बोलाउँदा किन जानु भनेर अहिले म पुरै अब कपडा
दिदीहरूलाई चाहिँ तपाईँ भन्ने भ्लगमा मात्र हो क्या।
अब दिदीहरूलाई तपाईँ भन्ने भ्लगमा मात्रै हो, पछि तँ तँ चल्छ हाम्रो फेरि होइन। यस्तै छ अब भाइले मलाई त, मैले दिदीहरूलाई त, यस्तै चल्छ, सबैजनाको तँ तँ चल्छ। तँ जति नजिक चाहिँ अरू केही पनि हुँदैन फेरि है। अब माया भएर तँ भनेको फेरि होइन, दिदीहरूलाई चाहिँ हाम्रो अलिक बढी तँ नै चल्छ। अब जाँदैछु म आज माइली दिदीकोमा, एकदमै उहाँको रिक्वेस्टमा, भिनाजुको रिक्वेस्टमा खाना खाने निम्तो स्वीकार्न हिँडेको म। अब यसै पनि मासु खाने मान्छेलाई मासुको व्यवस्था पक्कै छ, म ढुक्क छु। भेजको लागि मलाई कसैले बोलाउनुहुन्न, निम्तो गर्नुहुन्न, यो कुरामा म पहिल्यैदेखि ढुक्क भएको हो र फेरि पनि ढुक्क छु। अब म जाँदैछु, हेर्दै गर्नु होला। लु म रेडी भइसकेको छु, सर्लक्क यस्तो भएर निस्किएँ आज फेरि होइन। हरेक दिन जस्तो मेरो अहिले खानपिनको कार्यक्रम बाहिर यस्तै भएको छ। अब निम्तो आएपछि जानै पऱ्यो होइन त, के कसो पऱ्यो नि त।
पर पर
ल म हिँड्दै गरेँ है त।
हस्
बस्नु।
भिनाजु नमस्कार
ओहो
नमस्कार, के छ?
को सुत्ने
नमस्कार नमस्कार, भ्लग बनाउँदै आएको।
के छ नि?
यता सुत्ने मान्छे चाहिँ को हो? खोइ नमस्कार।
नमस्कार, के छ? नमस्कार जिन्दगी।
नमस्कार गरौँ त।
नमस्कार।
मोबाइल चाहिँ कता थुप्रेको थियो?
अब आँखामा गाजल लाएर पुरै चिटिको भएर के हो नि?
हिजो लगाएको थियो।
के छ? ओहो, म यता छिरेको त पुरै मग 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 बास्ना आएको रहेछ होइन। थाहा पाइहालेँ मैले, चान्चुने कुरो होइन रहेछ भनेर।
कस्तो राम्रो गोलभेडा है,
आइसक्यो
बिहान लगाएको नि।
कस्तो राम्रो के, साँच्चै खाउँ जस्तो।
आइसक्यो।
सबैलाई पस्किउन भ्लगमा आउँछ।
हो नि, यस्तो हुन्छ कि चामल।
म चाहिँ गाजर खाँदैछु। खाना थोरै मासु बढी गरौँ है मलाई चाहिँ है।
है, थोरै हो खाना, त्यही भएर सानै भाँडा।
खाना थोरै थोरै, धेरै नपस्क्यौँ है साथी।
खानु।
एकदम थोरै। यो चामल फेरि पुरै लोकल चामल होइन,
ल है, यति त हुन्छ नि है।
यस्तो राम्रो छ लोकल चामलले।
लोकल हो,
गैरी खेतको लोकल चामल आज टेस्ट गर्नलाई पकाइसक्यो।
के गर्छ र यो?
विवाहलाई लोकल मनपर्छ भनेर।
हालौँ यो सबै अचार जे जे छ त्यही त्यही हालौँ, तरकारी हालौँ।
अनि यो पारा त राम्रो भएन त विवश, फस्केर नदिँदै निकाल्दै खाँदै।
चाख्नु पऱ्यो नि अचार। भुजैको अचार जस्तो लागेर मलाई एकदम मनपर्छ कि यो।
हो, मैले अघि कोरेर बनाएको तर पानी निस्केछ क्या।
म हाल्छु मासु त हाल्ने, म हाल्छु।
ल उ त्यताको सबै हाल है।
यी सबै हो।
अँ,
ए भगवान्, आइटम भेराइटी पो छ त है।
हाल है।
फेरि अचार थोरै थोरै हालौँ है, धेर नहालौँ। खोइ तँलाई पनि पस्किहाल्न नि।
पस्किन्छु नि यहाँ नानीलाई।
त्यो पनि अलिक धेरै हुन्छ कि मलाई।
ओहो मेरी बाबु, what is this?
आज सबै विवशको फेभरेट फेभरेट चिज पाकेको रहेछ नि त।
ओहो अँ
लोकल कुखुराको झोल। अनि त्यसपछि
खुट्टो पनि है।
खुट्टो नि खान्छु, भिना खान्छु कि।
ऊ
अहिले खुट्टो कसलाई भनेको बिहोसलाई भन्दै हुनुहुन्थ्यो।
ए ल लोकल कुखुराको झोल यता होइन, अनि त्यसपछि यता न्युरो लोकल चामल भुजुरीको अचार, त्यसपछि त गोलभेडाको अचार पनि हो दिदी पिनेको,
हो,
मेरी बाबु, मेरी बाबु,
गोलभेडाको अचार। अनि यो गेडागुडीमा के हालेको छ?
फर्सी।
फर्सी र गेडागुडी हो। ओ सबै विवशको फेभरेट रहेछ आज।
ओहो अब म त आज त यति बस्छु होला, आज म जान्न होला,
ल मासु नसकिन्जेलसम्म हो।
मासु नसकिन्जेल म घर जान्न होला भने जस्तो भइगयो।
यहाँ फेरि मासु सकिँदैन नि त।
यो मासु कहिल्यै सकिँदैन फेरि।
भिनाजु, यहाँ भिनाजु पनि एकदम मासु खाने
मासु खाने दाजुभाइ होइन, अब मासु खाने साला होइन होला जस्तो छ अब दाजुभाइ।
हो।
यो पनि अचार हो,
हो टमाटरको चटनी।
हो,
के हालेको चटनीमा दिदी? यो छोप हो।
छोप अनि त्यसपछि धनियाँ पुदिना के पस्किने पस्किने।
अर्को पनि पस्क्यौँ न नि।
ल यो फर्सी।
ओहो, हड्डी हड्डी जस्तो रहेछ है मासु त।
लोकल कुखुरा त यस्तै हुन्छ दिदी,
कस्तो मनपर्ने हो, एउटा बिचमा चाहिँ एउटा कचौरामा
जस्तो जस्तो हाल्दै नि हुन्छ। थोरै थोरै हालौँ,
है, त्यतै छानेर
अलिकति हालौँ। ल डन।
लडन होइन मडन। अचार दुई थरी हालेँ होइन, यहाँ छैन नि त्यो
त्यो होइन, त्यो नानीलाई राखेको होला छुट्टा।
त्यो छुट्टै खोर्सानी नहालिकन राखेको।
मासु खानु जस्तो भइसक्यो।
लु लु लु, खाऊ खाऊ।
ओहो झोल भात
यो लोकल कुखुरा पनि भिनाजुले रामेछापतिर मगाइसक्यो होइन? कि दोलखाको हो?
हो, रामेछापको
रामेछापको के हो?
रामेछापको अरे भयो। अब
हड्डी हड्डी जस्तो भयो क्या।
भयो भयो।
यो तिमीलाई है, यो खुट्टोवाला।
यो खुट्टो हो, मलाई खुट्टा खानु न।
मासु खाने साला भएन होइन त अबदेखि? मासु खाने दाजुभाइ भने।
अब मासु खाने दाजुभाइबाट मासु खाने साला होइन होला छ।
भाइ हिँडेको।
यस्तै गरी खाँदै गयो भने म छिटै भिनाजु भेटिहाल्छु।
सुरु सुरु
नानी तिम्रो खै त खानेकुरा
खोइ
खानु खानु माग
केले खायो रे?
बिरालोले।
यिनी चाहिँ यस्तो मान्छे हुन् कि यिनलाई खानेकुरामा सकेसम्म खानु नपरोस्, केही चिज पनि, न चक्लेट न बिस्किट न खानै नपरोस्।
सकेसम्म खाना खानु नपर्ने हुन्छ।
किनभने यिनलाई चाहिँ मोटो ज्यान मन पर्दैन, एकदम स्लिम हुने अरे होइन। स्लिम हुनेलाई खानु हुँदैन भन्ने चाहिँ सिकेकी छन् होइन। तिमीलाई के मोटो मन पर्दैन? के मनपर्छ त?
बोलिदेऊ न।
बोल न।
बोल्नु नि बेबी।
बाबाको ज्यान देखेर न मोटाउन नखोजेको हो। खानु त खानु।
बाबाको ज्यान देखेर मोटाउनु नखोजेको अरे। ल
मासु
सुपसँग खानुपर्छ,
सुपसँग खानुपर्छ नि त।
मासु राम्रो भयो पुग्यो।
सुपसँग खानु खानु सुत्नु अप्ठ्यारो हुन्छ अरे भिनाजु।
अनि सुत्नु अप्ठ्यारो हुन्छ।
थोरै ल, थोरै।
म खाना खाने अँ नो, सुप भात खानु चाहिँ।
अनि के भएको सुप छ है भाइलाई थोरै,
खाउँ खाउँ खाउँ।
खसीभन्दा त्यो लोकलै सुप खाउँ। थोरै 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 बस बस बस। लोकल कुखुरा सुपै मिठो नि।
कहिले काहीँ भाग्ला खसी पाउँदैन कि,
हजुरले थोरै राख्नु है सुप।
रहरै गरेको छु।
रहर गऱ्यो नि अब के गर्नु।
मेरो त हाल्ने ठाउँै छैन, त्यो त खान्छु खाँदिनँ।
खाऊ है फेरि त।
हजुर
त्यसले मात्रै होइन।
सरिरहेको जस्तो देखेको है।
सागसब्जी पनि खानु पऱ्यो होइन।
तर म त 9 बजे है स्टार्ट गरेको पकाउनु त।
बिहान उठिस
भिना चाहिँ अब निन्दै लागेन, भिना 4 बजे 3।
अब चाहिँ कचरामा खाने हो अहिले चाहिँ।
अचार हालौँ।
अड्केलाई हड्डी
हड्डी अड्केर भन्दा नि हड्डीमा लागेको मासु नाश होला भनेर।
त्यति नखाउँछ त्यतिखेर है।
के हुँदैछ यता? त्यो चाहिँ खानेकुरो चाहिँ
मेघना खाऊ खाऊ,
मासु खाँदा खाँदा दाँतै दुखिसक्यो अरे, अब नखाने कि।
कति पिस खाइन् र?
एक पिसको नि आधी यहीँ छँदैछ, एकचोटि दिएको दाँत दुखिगयो।
यस्तै हुने खान्न।
तर कस्तो 4-5 पिस खान्थ्यो अहिले।
यता चाहिँ मामाको चाहिँ कचौरा रित्तिसक्यो, भान्जी चाहिँ एक पिस मासुले परलाई दाँत दुख्यो।
मान्ने
अझ सकेन थप्दै खाँदै हो। कति खाएको?
म त भाग्लाको मासु एकदम झोलाले मन लागिरहेको छ है। आज त माथि गएर तल दिएन भने कहीँ छैन।
भागलाको मासु
थिएन नि, थिएन थिएन। पछि म जाँदा आउँदा
उता खै हाम्रोतिर पनि मलाई यादै गरेन फेरि, मलाई म लिएर आउँथेँ नि।
कता कता काटेको हुन्छ नि काँडाघारीतिर त, किनभने त्यतातिर अलिक गाउँ जस्तो भयो नि त, अनि त्यतातिर अलिक काटेको हुन्छ नि।
कता कता काट्छन्
यहाँ लु तल गइदिनु न, बिहान काट्दै गरेको हुन्थ्यो। त्यो दुधवालालाई 1 किलो लिइदिइराख भनौँ भनेको छैन भएन त।
मासु।
नानी भन्दा यो 2-3 दिन सानो हो नि यो
फ्यान सुत्केरी भएपछि ल्याएको फ्यान हो।
हस्पिटल ल्याएको मैले
गर्मी भयो
हस्पिटल लिएर आएको।
नानी जन्मिँदाखेरि ल्याएको फ्यान हो।
बेङ्गा जत्रै भयो त त्यो फ्यान पनि।
कति वर्ष भयो त? 7 वर्ष भइसक्यो नि, राम्रै छ, त्यही धुलो मात्रै हो।
अनि त्यो उमेरकै हिसाब गर्ने भने त विवश कति वर्ष भइसक्यो राम्रै भइसिन्छ,
ए प्लास्टिक केही छैन हाम्रो चाहिँ,
राम्रै छ त नि।
भिनाजु नि अब कति वर्ष भइसक्यो राम्रै भइसिन्छ होइन।
मैले त्यो टाइमको हिसाब गरेको हो, उमेर
कता प्लास्टिक नै केही छैन।
ए त्यसो ठिकै, त्यसो भए।
भन्दाखेरि।
मासु खोइ राखिन चिस नि आफूलाई मासु यस्तै छिस् कि त अनि।
मासु होइन, यो आदिलाको भित्र पनि छ।
मैले मासु जति सबै मैले खाइगएँ,
विवश भित्र छ भने ए भित्र छ भन्ने जस्तो गर्छ
कहाँ मलाई कम त हालेको माछा त।
चारजनाको मासु म एक्लैले खाएँ नि।
विवश भित्र पनि छ भने ए भित्र छ भनेर भित्रतिर पसिहाल्यो फेरि।
कुद्दिनँ कुद्दिनँ। मान्छे पुरै अल्छी लागेको छ गाइज। अल्छी खोइ कस्तो लाग्ला, चिया खाने जस्तो अल्छी लागेको छ मलाई।
म
के म
तेल लगाएको छु उसलाई, अनि त्यसपछि मेरो कामै त्यही हो।
चिया पकाउने हो?
अब
यहाँ आऊ त प्रचण्ड सर, यहाँ आऊ।
कामै त्यही हो।
राष्ट्रिय चरो यहाँ आऊ,
प्रचण्ड हुने नि यिनको नाम।
यहाँ आऊ न बुनु, यहाँ आऊ न। ए बुनु
जाउँ न छेउमा,
नुहायौ?
त्यो लुगा मात्रै लगाइदिनु।
अच्छु चिसो पानी त नलाउ न नि। तिमी त मोबाइल चलाएर अल्छी भइरहेछौ नि, नुहाएपछि त फ्रेस भइछौ नि।
चिसो कपाल लगाइदेऊ न अल्छी गरेर सुत्नेलाई।
नमस्ते दर्शकबिन, दर्शकबिन नमस्कार भन त एकचोटि उतापट्टि।
भन न भन, यता हेरेर क्यामेरामा हेरेर भन ल,
दर्शक
दर्शकवृन्द नमस्कार।
लाइक कमेन्ट सेयर गरिदिनु भन।
यता हेरेर भन्नुपर्छ के।
भनिदेऊ नि दिदी, भनिदेऊ न प्रचण्ड सर।
तिम्रो बर्थडे अनि तिम्रो बर्थडे कहिले हो भनिदेऊ ल।
बर्थडे आउनु लाग्छ साँच्ची, कहिले हो?
यहाँ
जेठ 27 गते हो।
हामीलाई बोलाएकै छैन है,
अह अहिलेसम्म बोलाएको छैन।
बोलाउनु कि होइन हामीलाई?
बोलाउने हो कि होइन?
म नानीलाई तेल लगाइदिन्छु क्या।
कति लाग्यो? जो अरे त्यो मान्छे जो कस्तो कानमा कपाल लगाइदिने नि। नानी आजदेखि मैले माया गरेर तिमीलाई ऱ्याबिट भन्छु।
हुन्छ, मेरो नाम ल्याबी। म क्यारेट खान आउँदा चाहिँ खान्छ।
ए क्या यो होइन होइन होइन
क्यारेट, ऱ्याबिटले क्यारेट खाएको?
क्यारेट हो यो।
Finger carrot, finger carrot.
अच्छा ओइ टोक्यो, साँच्ची टोक्यो तिमीलाई त। मिठो रहेछ।
गुलियो रहेछ
तिमी समात न, समातेर खाऊ न। ऱ्याबिटले त समातेर खान्छ त। खाऊ खाऊ ल, टोका न टोका, साँच्ची टोकिदिरहेछ नि त।
ऱ्याबिट। ऱ्याबिटको खै दाँत हेरौँ, ऱ्याबिटको तर ऱ्याबिटको तल्लोपट्टिको दाँत फुस्केछ नि दुइटा।
ऱ्याबिटले के हेरेको उता?
यहाँ जहाँ गयो नि आफ्नो भ्लग लगाइदिने, टिभीमा छोडिदिने हो जसको घरमा नि,
अनि आफ्नो भिडियो हेर्न हेरेर अनि कसरी हुन्छ त?
त्यो नि हो।
आफ्नो विज्ञापन आफैले गर्ने हो क्या यहाँ, अरू कसैले राम्रो भन्दैन कि।
सही हो सही हो। कति राम्रो छ नि यिनी,
खै कति रहेछ हेरौँ म एकचोटि, कति राम्री रहेछ हेरौँ त।
कस्तो राम्रो छ नुहाएर।
तिम्रो नाम म निरुता सिंह राखिदिन्छु ल।
होइन निरुता सिंह होइन, यिनको नाम ऱ्याबिटै हो क्या।
ओइ ऱ्याबिट,
हजुर।
यिनको फेभरेट फुड के हो? फेभरेट खानेकुरा के हो?
अम्ला।
औँला।
अब औँला खाएर बस्यो। नटोक न नानी।
यिनको फेभरेट फुड वाटरमेलन हो, वाटरमेलन, वाटरमेलन, तोत तोत र वाटरमेलन।
वाटरमेलन हो है के अरे भन त, कोक भन त,
कोकलाई तोत भनिदिन्छ मलाई
कोक।
अनि वाटरमेलन भन त।
वाटरमेलन। वाटरमेलन।
अनि तिमीलाई सबैभन्दा मनपर्ने खाना के हो?
ठुलो भाइको औँला।
आच्छा बुनु आज घाउै घाउ भयो मेरो औँलाभरि।
किन लागेको अब?
अब यही अहिले त हुँदैन।
हो, के हो यो? What is this? This is tea. चिया पाक्दैछ, चिया खाएर चाहिँ लाग्नुपर्छ। भात खाएर भुँडी घट्यो छैन।
किन हिँड्नु अहिले?
के यो नानीले ल्याइदिएको जाम
अँ, त्यो राम्रो रहेछ क्या नि।
पैँचोको राम्रो छ त।
मिठो होइन, के अरे मिठो छैन भन्छ।
उसलाई त के मिठो लाग्छ र, खान नपायो भने त्यस्तो लाग्छ नि। यो चाहिँ पैँचो भनेको ब्रान्ड चाहिँ गुल्मीमा बनेको छ, नेपालको गुल्मीमा है। यो मलाई पहिला पनि थाहा थियो कि म पैँचोको अचार धेरै नै खान्थेँ, तर मैले यसको विज्ञापन गरेको चाहिँ होइन होइन। अब यसको विज्ञापनै गर्नु पऱ्यो नि।
अहिले त अचार खाँदै राम्रो आउनु छोड्यो।
पहिलाको जस्तो अचारमा चाहिँ क्वालिटी छैन है पैँचोमा, जसले जे भने नि। अब यो जाम चाहिँ कस्तो म चाख्छु अनि भन्छु है। मिठो छ,
जाम अर्को चम्चा
मिठो छ, मिठो
मेरो जाम खाइदिएर सकाइदिएर भन न।
मिठो छ जाम। तिम्रो जाम खानु हुँदैन थियो मैले,
हुन्छ भन न।
हुँदैन थियो भने हुँदैन थियो भन।
हुन्छ सकेपछि दिदी अर्को ल्याइदिनु भन न।
पछाडि म अगाडि म आफ्नो टिभीमा हेर्दा नि रमाइलो हुँदो रहेछ। आम खाउँ अब आम।
आँप पनि बोक्रा नफाली काटेर ल्याएको।
बोक्रा फालेर पो साध्य हुन्छ है, दाँतले फाल्ने हो त नि।
म त्यसलाई
ओहो,
मिरा आइज चाख्न, दाना मुखभित्र चिर्ला नि।
दाना खान्छु, म दाना।
चाख्न पो बोलाइदिन्छ, अरू चाहिँ आफू खाने अरूलाई चखाउने मात्रै हो।
आइज नि मिरा, आइहाल न।
नानी राम्रो बोक्रा नखायो भने मिलाएर खाऊ है, बोक्रा नखाऊ है।
सक्यो क्या।
बिस्तारै खाउँ बिस्तारै खाउँ, कसैले खोज्दैनन्, आफ्नो भाग आफै खान पाइन्छ। आत्तिँदाखेरि अड्किन सक्छ, आफू बोक्रा अड्क्यो भने के हुन्छ?
यो पहिलो यो चोटिको पहिलोचोटि खाइयो।
त्यो खस।
खाउँ न खाउँ।
ए टिभीमा हेर्न मजा हुन्छ क्या, हामी त जहिले टिभीमा हेर्ने हो।
उता पनि है।
माइजू नै आउनुहुन्छ अनि हेरौँ न तिम्रो भाइहरूको आएको छ भन्नुहुन्छ, अनि टिभीमा हेरौँ भन्नुहुन्छ, अनि आउनुहुन्छ नि हेर्छ।
ल
किन उठ्नु?
स्कुल जाने बेला भयो।
कति कक्षामा पढ्छु र म?
एक
एकमा हो।
हो,
मैले होमवर्क गरेको छैन, म स्कुल जान्न।
कुट कुट
जानै पर्छ।
जान्न।
बोकेर गाडीमा हालिदिन्छु भन न।
म के गाडीमा हाल्छु?
ल हालिदेऊ, ल गाडीमा हालिदेऊ, स्कुल बसमा हालिदेऊ मलाई। लैजाऊ
कसरी स्कुल बस आएको होइन?
लैजाऊ लैजाऊ, मलाई हालिदेऊ ल।
होमवर्क सकेको छ कि छैन?
होमवर्क सके कि होइन?
होमवर्क गरेकै छैन।
जानुपर्छ स्कुल त।
ल ल ल जाऊ। मैले अस्ति बनाइदिएको भाले खै?
भाले।
ल्याउ त।
भयो, बाबालाई सुत्न डिस्टर्ब हुन्छ, नजाऊ भित्र अब अहिले।
ए भित्र भित्र सुत्नु भएको ठाउँमा छ। ल
ल अब के भन्नु छ त?
अब लुगा लाउनु।
लुगा लाएकै छैन।
उ त्यही लुगा लगाइदेऊ, उ त्यही दिइदेऊ।
यो लगाइदियो नि त, ल स्कुल लगाइदियो मलाई।
खानु खानु,
खाना खाने म उताबाट आयो फेरि, आयो आयो।
पानी खानु।
चिया चिया
नै जिन्दगी नै
नै
आयो, चिया खानु स्कुल जानु।
खुसी।
रोटी खाने हो?
के को रोटी खाने हो? म त खान्न रोटी,
खत्तम।
हिजोको मालपुवा
भर्खर भर्खर।
मालपा डम्पे
ओन्नु छिटो चिया खानु अनि स्कुल जानुपर्छ।
एउटा खाने हो त डम्फे, एउटा खाउँ नि त डम्फे।
स्कुल
आफ्नो भाग डम्फे चाहिँ लगेर घर राख्ने, अनि
मेरो अर्को भिडियो आयो,
आफ्नो भाग डम्फे चाहिँ लगेर
रोटीको डालो
मेरो अर्को भिडियो आयो।
यो अस्तिको
जानु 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 जानु, स्कुल
एउटा
खाउ खाउ,
जानै पर्छ,
सानो देखाउँ।
अलिक फुलेको खानु नि,
स्कुल जानै पर्छ, स्कुल जानु,
स्कुल जानुपर्छ अरे।
चुटुक्क परेको।
आफू चाहिँ जानु पर्दैन, आफू चाहिँ रुनी स्कुल जाने। मैले नयाँ स्कुल भएर साथीहरू बनेको छैन भनेर रुनी होइन।
स्कुल जानु। नखाने।
खाऊ न खाऊ,
एउटा घडी उपहार आयो दिदी भिनाजुकोमा आउँदाखेरि, जुन घडी चाहिँ मलाई
बोक्नै गाह्रो हुन्छ
यो लाएर हिँड्यो भने चाहिँ हात गल्ने रहेछ।
झोलामा राख्ने मान्छे भएर ठ्याक्कै निकाली ल्याउने, अनि फेरि फुकालेर राखिहाल्ने।
यिनी भान्जीले लगाइदियो कि के के गर्छिन् कुनी। फोला तिम्रो बाबा घडी हो यो, लैजाऊ।
दिएको भाइलाई गिफ्ट दिएको, कस्तो माया गर्छिन् भाइलाई, सर्वस्व दिन्छन् बाबाको।
नदेऊ नदेऊ, ल्याऊ ल्याऊ राख। गिफ्ट पाइहाल्यो। घडी खत्रै रहेछ अब। कत्रो है घडी पनि यार, कसरी उचाल्नु?
ज्यान पनि त उचाल्ने मात्रै हुनु पर्यो नि। अब
मेरो ज्यानले चाहिँ नधान्ने रहेछ। होइन म त पेट चर्केर भनेको
पेट चर्केर भनेको प्रेसरले मर्न लाग्यो फेरि।
म लागेँ अब। ल भान्जी, अब तिम्रो बर्थडेमा बोलाउ अनि आउँछु ल।
ला कौसो लाग्यो, कौसो लाग्यो मलाई घाँटीमा।
घाँटीमा काउसी ला।
तिम्रो बर्थडेमा बोलाउ नि, आउँछु ल। पुलाउ मात्रै पकाउने भने चाहिँ आउँदिनँ नि फेरि।
पुलाउ मात्रै पकाउने।
मासु नपकाउने?
पकाउने।
ए ल।
मलाई चाहिँ के पकाइदिने?
के पकाइदिने?
पुलाउ। अनि मैले के भनेको थिएँ अलिकति?
दाल।
अँ गुड। पुलाउ चाहिँ घाँटी के के भएर अड्किन्छ, मैले दाल पकाइदियो भनेको ल अरे।
ए।
ल पकाइदियो है, पकाइदियो ल है।
हुन्छ।
ल अब हामी जाने बेला भयो होइन गाइज? अब चाहिँ हामी लाग्छौँ।
Bye bye guys.
By by guys, फेरि फेरि भेटौँला guys. होइन guys?
Please please subscribe.
भनिदेऊ त।
Please subscribe.
Like comment share.
Like comment.
यता हेरेर कि क्यामेरामा हेरेर।
गरिदिनु होला।
गरिदिनु होला।
लाज मान्ने कि लजालु लजालु छन् कि अलि लजालु।
यिनीहरूले बोल्दिनँ कि लजाउँछिन्। लु लु लाग्यो है, हामी अब काँक्रो साँक्रो खाँदैनौँ अब।
ल है त गाइज अब।
ल
मासु भन्ने मान्छेले काँक्रो खान्छ है।
त्यत्रो दुःख गरेर गुवारको पुगेर ल्याएको मैले खाना खुवाउन भनेर, खाना भनेर काँक्रो खुवाउन भनेर।
अब
लु नि त अब कुरो त्यस्तो आइदियोस् के गर्नु ल भन्छु।
भोलि स्कुल जाने।
ल जाउँ ल, एक पिस काँक्रो खाउँ खाउँ अनि जाउँ ल।
अनि मान्छेलाई कत्रो दुःख मन गरेर।
ओ खाउँ खाउँ खाउँ, गुवारको पुगेर ल्याएको भने चाहिँ खानुपर्छ।
म कोदो कुटेको हेर मैले, कस्तो छ।
ला।
उता कोदो कुटेको,
मैले खतरा कोदो कुट्दो रहेछ नि।
यता सुत्दै, उता त्यही मान्छेले कोदो कुट्दै।
म चाहिँ मामाले कुट्छु।
ऊ चाहिँ मामालाई कुट्छिन् फेरि।
ल कुटा कुटा, ल कुटा, ल कुटा ल। ओइ
पिपी।
P P P. आच्छा लु भयो लागौँ।
काँक्रो खानुपर्छ नि त गुवारको काँक्रो।
कहाँ होइन जाउँ अब।
अब के भयो मेघना, भाइले हात बाँधिस्यो?
मैले जादु देखाएको, जादु देखाउनु भनेको होइन,
यता आउन, यता यता आउन।
जादु कस्तो देखाएँ त?
ए
काँक्रो त बबाल मिठो छ नि त।
अनि गुवारको पुगेको काँक्रो हो नि त यो नजिकको।
ल।
ल यो काँक्रो चाहिँ गाइज गुवारको काँक्रो।
ल मिठो खानाको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
बाई बाई। अब
बाई बाई ठुलो।
हजुर बाई बाई।
बाई ठुलो मामा।
हजुर
बाई ठुलो मामा।
बाई बाई ठुलो मामा। ल बाई बाई ठुली भान्जी है त।
ठुलो भान्जी।
बाई
म सानो मान्छे हो।
बाई बाई ठुली भान्जी बाई। तिम्रो मम्मीले पाउन लागि भाइ अहिलेलाई बाई बाई है त। ल गएँ है मेरो।
Okay, bye bye.